जापानमा चाहिँ होइन एक दिनमा घुम्न गइसकेपछि चाहिँ होइन कति खर्च हुन्छ हेरौँ है त। हाम्रो लगभग नर्मल्ली हामीले चाहिँ सकेसम्म चाहिँ खर्च चाहिँ कम गर्छौँ है। तर पनि मसँग यति बेला एक मान छ, म बिहान घुम्न निस्केको छु होइन। त्यसपछि खाना हामीले घरबाटै खाएर हिँडेको छ अझ है, खाना घरबाटै खाएर हिँडेको छ। अब बेलुकासम्म आउँदा यो एक मान भनेको 10,000को नोट, 10,000को नोटमा चाहिँ कति बच्छ त एकपटक हेरौँ है त। ल म जहाँ जहाँ जति जति खर्च हुन्छ हुनै पर्ने ठाउँमा खर्च गर्छु, सकेसम्म कम चाहिँ खर्च गर्ने चाहिँ कोसिस गर्छु होइन। कति चाहिँ हुन्छ त एक दिनमा यसो घुम्न जाऊँ बाहिर निस्क्यौँ भनेपछि। ल
म चाहिँ लागेँ त्यसपछि लुखुड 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 गर्दै स्टेसनतिर। स्टेसन पनि धेरै टाढा थिएन, नजिकै छ।
ल अब चाहिँ हाम्रो चाहिँ पैसा खर्च चाहिँ कहाँदेखि हुन्छ भने यहाँबाट सुरु हुन्छ होइन। यहाँसम्म चाहिँ हामी अब पैसा खर्च भएको छैन, अब यहाँबाट चाहिँ सुरु हुन थाल्छ। अब लास्ट आउने स्टेसन पनि हाम्रो यही हो। यहाँसम्म आउँदाखेरि चाहिँ कति खर्च हुन्छ हेरौँ है त। ल
ओके।
स्टेसनमा कार्ड पिप पारेँ, त्यसपछि लागेँ म चाहिँ ओह्रालो। अनि त्यसपछि ओह्रालो लागिसकेपछि हाम्रो चाहिँ यहाँनिर रह्यो हाम्रो यो स्टेसन, स्टेसनको अगाडि आउने रेल रह्यो। अब हामी चाहिँ प्लेटफर्म 2मा वेट गर्नुपर्छ। ल 2मा वेट गर्छौँ, ट्रेन पनि आयो। अब यो ट्रेनमा चढेर हाम्रो फर्स्ट यात्रा सुरु यहीँदेखि हुन्छ। डोर ओपन, ढोका पनि खुल्यो, हामी भित्र गयौँ। तर बस्ने ठाउँ धेरै थिएन, हामी खासै बस्न पाएनौँ। मजाले बाहिरतिरको मजाको भ्यू हेर्दै ट्रेनबाट राम्रो राम्रो सिनहरू देखिरहेको थियो, राम्रो सिनहरू हेर्दै मजाले यात्रा गऱ्यौँ। मजाले गीत हेडफोन कानमा हालेर, किनकि धेरै ट्रेनमा बोल्न पाइँदैन।
ल फर्स्ट टाइम चाहिँ हाम्रो चाहिँ 240 काट्यो होइन। यो कार्डमा चाहिँ 1490 पैसा छ। 1490मा फर्स्ट टाइम 240 काट्यो। अब चाहिँ कति काट्छ है, अब अर्को ठाउँमा जाउँ। ल हामी चाहिँ अब अर्को स्टेसनमा यति बेला चाहिँ होइन, अर्को स्टेसनबाट चाहिँ कार्ड हालिसकेको छौँ होइन। अब यहाँबाट फेरि यहाँको पैसा चाहिँ के हुन्छ भने अब यहाँ निस्किने ठाउँमा चाहिँ पैसा काट्छ फेरि। अब निस्किँदाखेरि चाहिँ ट्रेनको भाडा चाहिँ कति लाग्छ, अहिलेसम्म हाम्रो अरू खर्च केही पनि भएको छैन होइन। ट्रेनको भाडा मात्रै छ यति बेला खर्च। ट्रेन चाहिँ बाहिर एक्जिट भइसकेपछि बाँकी चाहिँ खर्च अरू हुन्छ, कति हुन्छ है त हेरौँ ल। यो चाहिँ म स्टेसनमा छु यति बेला, यो स्टेसन हो होइन। यहाँबाट इलिभेटर चढेर चाहिँ माथि गएर माथिबाट चाहिँ ट्रेन चढ्नुपर्ने हो। ए यताबाट हिँड्नुपर्ने रहेछ हौ, हामी त यताबाट आएछ, उताबाट गयो भए सिधै जाँदो रहेछ माथि है। गाह्रो भयो नि यार। ल यहाँबाट माथि हिँड्नै गाह्रो क्या, यो तल माथि अन्डरग्राउन्ड स्टेसन है यार। 1 2 यही लेखेको छ। ए ल यहाँ त यत्रो अल्गो छ हौ। यहाँबाट चढ्यो भनेपछि अनि त्यसपछि हामी चाहिँ डाइरेक्ट अनि त्यसपछि एक्जिट हुन्छ। त्यहाँ एक्जिट भइसकेपछि चाहिँ त्यहाँ काट्छ पैसा चाहिँ, इन्ट्री हुने ठाउँमा काट्दैन, एक्जिट हुने ठाउँमा मात्रै पैसा काट्छ।
यसपछि अब हामी अर्को ट्रेनको अर्को लाइनको अर्को स्टेसनमा चाहिँ फेरि अर्को प्लेटफर्ममा गयौँ। त्यसपछि आयो अर्को नयाँ ट्रेन। त्यसपछि यो ट्रेन चाहिँ अलि राम्रो युनिक, एकदम नयाँ जस्तो पनि देखिन्थ्यो। हामी त्यो ट्रेनमा बस्यौँ। यो ट्रेनबाट हामी चाहिँ अब झर्दाखेरि के हुन्छ भने चाहिँ हामीलाई चाहिँ त्यहाँबाट अर्को ट्रेन चेन्ज गर्नु पर्दैन। हामीले दुईवटा ट्रेन चेन्ज गरिसक्यौँ। त्यो भएर हामीले चाहिँ अब यो ट्रेनबाट एक्जिट हुने बित्तिकै हाम्रो चाहिँ हामी घुम्न जाने भनेको लोकेसनमा पुग्छौँ। ट्रेन पनि गुड्यो, हामी पनि ट्रेन सँगसँगै भित्रभित्रै गुड्यौँ। अनि ड्याक्क लाएर फेरि धेरै टाइम पनि लागेन हामीलाई, धेरै टाइम नलागेर भ्याट्ट हामी चाहिँ पुगिहाल्यौँ।
800 350, यहाँ चाहिँ 350 काट्दो रहेछ होइन। अब चाहिँ हाम्रो चाहिँ ट्रेनको यात्रा चाहिँ यति बेला सकिसकेको छ। अब यसपछि चाहिँ हाम्रो चाहिँ अब बाहिर घुम्ने खाने, फर्स्टमा हाम्रो घुमघाम हुन्छ होइन। आइपुग्यो, लगभग हामीलाई 1.5 घन्टा जति लाग्यो होइन। अनि अब यहाँबाट चाहिँ कति लाग्छ त, अब स्टेसनबाट चाहिँ हामी अब पार्कतिर घुम्न जान्छौँ होइन। हिरातानी पार्क भन्ने हो, यहाँ चाहिँ अलिकति फेमस ठाउँ हुन्छ यो चाहिँ होइन, हिराकाता पार्क भन्ने चाहिँ। ल जाऊँ त। यो ठुलै पार्क हो नि त, फेमसै हो नि।
There's a 2 p.m. one. Oh, it seems that we're not going to make
ल हामीले चाहिँ यति बेला टिकट काट्यौँ होइन। एकजनाको चाहिँ 2000 टिकट छ। यति बेलाको चाहिँ टिकटको 2000 गएको छ अब अहिले होइन। अब हामी चाहिँ यहाँबाट इन्टर हुन्छौँ। अब अब यहाँबाट चाहिँ इन्टर हुँदाखेरि भित्र चाहिँ अब आफूले गेम जति खेल्न मन लाग्यो त्यो अनुसारको चाहिँ आफूले पे गरेर वान बाई वान पे गर्दा पनि मिल्यो। यहाँबाट टोटल गर्दाखेरि चाहिँ 5-6 हजार पर्दो रहेछ। हामी सबै नखेल्ने भएको कारणले चाहिँ हामीले यहाँ गरेनौँ होइन। यो चाहिँ इन्ट्री हुने इन्ट्री गेट हो है। अब खेल्न मन लाग्यो भने हामीले जे खेल्न मन लाग्छ त्यसको चाहिँ तिर्छौँ। अब खेल्न मन लागेन भनेपछि खेल्दैनौँ है। त्यो भएर चाहिँ हाम्रो चाहिँ यहाँ टिकटको लागि चाहिँ मात्रै बच्चाको लागि 1200 रहेछ, ठुलो मान्छेको लागि चाहिँ 2000। यो इन्ट्रीमा चाहिँ एआईले बनाएको भिडियो। ल यहाँ मान्छे चाहिँ यस्तो छ, एआईले बनाएको फुल खुट्टा टक्क भरेर होइन। एआई स्याचियो त्यसको या ट्रेन हिराताना मार्ग पार।
आहा, कस्तो राम्रो राम्रो ठाउँमा आइएछ कि है, यति सुन्दर राम्रो रमाइलो ठाउँमा आइएछ। ग्याम्लिङ खेल्नका लागि पनि जुन गेम खेले पनि खेल्न मिल्ने खालको गेम देखिन्छ, सबै छ जस्तो लाग्छ, यति रमाइलो हुन्छ जस्तो लाग्छ। आहा, पानीमा पौडिने पनि कस्तो राम्रो ग्याम्लिङहरू रहेछ। यसरी माथिबाट पानीमा पौडिने यस्तो राम्रो खेलहरू खेलिरहेछन्, यस्तो हुटिङ पनि गरिरहेछन् फेरि होइन, यस्तो हात हल्लाएर आउँछन् तलदेखि, एकदमै रमाइलो रहेछ यो गेम त झन्। आम्मामामामामामा है, मान्छे हेर्दैखेरि यस्तो डर लाग्ने कि होइन। मैले एकपटक मात्रै खेलेको गेम हो यो चाहिँ, यस्तो डर लाग्छ देख्दैखेरि। यति माथि गएको छ, ल यति माथि गएको छ, अब यस्तो उडिङ हालेर कराउँछ तिनीहरू डरले, यस्तो डराख। तर पनि डरभित्रको मजा चाहिँ एकदम गजब आउँछ। यदि तपाईँले खेल्नु भएको छैन भने खेल्नु होला, एकदम डराइ डराइ खेल्दाखेरि पनि एकदम रमाइलो हुन्छ होइन। यो गेम चाहिँ यस्तो फास्ट छ हेर्नु न, यसरी कुदिएको छ कि यसरी कुदिएको छ कि यस्तो क्राउड, त्यसको अलिक साउन्ड आज हामीलाई टाढाबाट मोबाइल भएर धेरै आएको छैन, यस्तो क्राउड दिइरहेको थियो है। यस्तो रमाइलो हुन्छ यो गेम चाहिँ। यदि तपाईँहरूले एकचोटि चाहिँ अनुभव गर्नै पर्छ यदि गर्नु भएको छैन भने होइन, एकपटक इन्जोय गर्नै पर्ने रमाइलो गेम हो यो। यो चाहिँ यो हिरातानी पार्कमा रहेछ। हामीले चाहिँ यहाँ आज सबैजना खेले नभएर हामी सबैजनाले खेलेनौँ, तर देख्दैखेरि पनि यस्तो रमाइलो लाग्थ्यो होइन।
गर्मी यस्तो गर्मी छ, साह्रै गर्मी छ। हामीले चाहिँ फर्स्ट पटक चाहिँ अब यहाँ आएर गर्मी बढी भएर यसो जुस र पानी खायौँ होइन। जुसको चाहिँ एउटा जुसको 100 पर्ने ठाउँमा ठ्याक्कै यहाँ चाहिँ 200 पर्दो रहेछ होइन। भनेपछि चारवटा जुस खाँदा हाम्रो 800 रुपियाँ चाहिँ जुसमै गयो ल होइन। त्यति पर्दो रहेछ। आइसक्रिम पनि लास्टै महँगो छ होइन, आइसक्रिम चाहिँ अलिक सानो छ। अब कस्तो छ, चेस मारौँ ल, अब चेस मारौँ, चेस ल। अह मिठो मिठो पाइनएप्पल मिठो, ठ्याक्कै पाइनएप्पलको फ्लेभर आउँछ। खान्छौ?
सोडा होला, सोडा होला।
सोडा होइन, मिठो छ एकदम, मिठो छ। यो गेम खेल्न जाँदैछौँ बाबु र म होइन, दुईजना। यसको चाहिँ चार्ज चाहिँ 500 छ, 500 भनेर दुईजनाको गरेर 1000 रुपियाँ हुन्छ। यो गेम चाहिँ हामी ट्राई गरेर आउँछौँ ल, let's go.
お待たせいたしました。運転は安全のため、山の鎖は最後までしっかりとお待ちください。それではロッカーの鍵など落とし物がないようご注意ください。それではスタートです。いってらっしゃい。
बाबुलाई चाहिँ डर लागेन, तर मलाई चाहिँ हल्का डर लागिरहेको थियो है। बाबुसँग चाहिँ खेल्न गएको, तर यस्तो राम्रो रहेछ, यस्तो माहौल सब गराइरहेको थिएँ, तर अलिकति मन सिरिङ्ग चाहिँ हुँदो रहेछ है, नानाटी भन्नुपर्दा। यस्तो यस्तो रमाइलो चाहिँ भयो है एकछिन। यो चाहिँ हो हिरातानी पार्कको चाहिँ लास्ट एरिया हो। यहाँबाट चाहिँ यो हिरातानी पार्क सकिन्छ। यहाँबाट चाहिँ लगभग लास्ट यसो फोटोसोटो खिच्नका लागि राम्रो राम्रो गुलाबको राम्रो भ्यूहरू आउने खालको बनाइदिएको रहेछ। एकदम राम्रो देखिन्छ यहाँबाट चाहिँ। यो चाहिँ एक्जिट हुने ठाउँनिर छ। यहाँबाट हामीले अब फोटोसोटो खिच्छौँ अलिकति यसो यताबाटतिर हामी घुमेर चाहिँ अब यहाँबाटदेखि निस्किन्छौँ, किनकि बेलुकाको टाइम पनि भइसकेको छ, अलिक गर्मी पनि बढी छ फेरि है।
आजभोलि खासै घुम्न चाहिँ सकिँदो रहेछ, गाह्रो हुँदो रहेछ क्या गर्मीले गर्दा। अलिक शीतल भएको भए चाहिँ अलि राम्रै हुन्थ्यो होला। त्यो भएर चाहिँ हामी खासै धेरै डुल्न सकेनौँ है। यो हिरातानी पार्क हो, एकदम राम्रो छ भित्र गेम खेल्नेहरूलाई चाहिँ होइन, गेम खेल्न सक्नेहरूलाई, अलिकति हिम्मत भएका मान्छेहरूको लागि चाहिँ होइन। त्यो भएर हिरातानी पार्कबाट हामी ल निस्क्यौँ। यहाँ गर्मी लास्टै गर्मी छ है। आजभोलि आउनु पऱ्यो भने चाहिँ अलिकति बेलुकातिर आउनु होला, बेलुकातिर राम्रो होला। अलिक दिउँसोतिर त गर्मीले खासै घुम्न सकिन्छ जस्तो लागेन। ल मैले चाहिँ एक मान पैसा चाहिँ बोकेर आएको थिएँ होइन, पैसा चाहिँ अलिकति बजेट नपुग्ने जस्तो भएर सकेला जस्तो भएर चाहिँ फेरि यति बेला म चाहिँ एटिएममा छु, पैसा निकाल्न लाग्छु अलिकति होइन। आजको दिन चाहिँ घुमेर सकियो होइन, दिनभरि घुमियो। मैले चाहिँ जाँदाखेरि कति भनेपछि 1400 चार्ज गरेको थिएँ। 1400 चार्ज गर्दाखेरि चाहिँ अब म लास्ट स्टेसनमा आएँ। अब ट्रेनको भाडामा चाहिँ कति खर्च भएछ हेरौँ है त। 1400 चार्ज गरेको थिएँ, यहाँ पुग्छ कि पुग्दैन अब चाहिँ है। फाइनल्ली चाहिँ 200 बाँच्यो, 1400मा 1200 चाहिँ खर्च भएछ है, 1200 खर्च भएछ ट्रेन भाडामा। देख्नुभयो त, एक दिनमा चाहिँ यसो नर्मल सामान्य घुम्दाखेरि घरबाटै खाना खाएर जाँदा, घरमै खाना खाएर आउँदाखेरि चाहिँ एक दिनमा चाहिँ कति खर्च हुँदो रहेछ त भन्दा, अब तपाईँको ट्रेन भाडा 1200 भयो होइन, ट्रेन भाडा 1200 गइसक्यो। अनि त्यसपछि ट्रेन भाडापछि चाहिँ कति गयो भनेपछि त्यसपछि जुस खायौँ हामीले दुई ठाउँ जुस खाएको, एउटा जुसलाई नै 200 परेको थियो होइन, भनेपछि दुई ठाउँ जुस खाएको 400 गयो होइन। अनि 2000 रुपियाँको टिकट काट्नु पऱ्यो, 2 1 3 लगभग 4000 त्यो भयो, 4000 गयो। अनि त्यसपछि अन्त हामीले खासै खाजा खाएन अझ होइन, भनेपछि एकजनाको 4000 भनेपछि दुईजना जाँदाखेरि चाहिँ कति जाँदो रहेछ 8000। अब अलिकति यहाँ खाजा खानु पऱ्यो, अन्त खाजा खाएको छैन केही पनि होइन। गर्दाखेरि चाहिँ एक मान चाहिँ ट्याक्क चुइट हुँदो रहेछ क्या एक दिनमा है। त्यो बिहान लगेको एक मान चाहिँ ट्याक्कै सकियो मेरो। ल एक दिन नर्मल घुमौँ भने नि बाहिर केही खाजा नखाए केही नगरे पनि अझै एकदम सेभिङ गर्दाखेरि पनि एक मान 10,000 चाहिँ सकिँदो रहेछ क्या सामान्य घुमघाममा पनि। ल होइन, ल thank you so much for watching my this video होइन। सबैजनालाई चाहिँ धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट त अब गर्नु परेको नै है त। Thank you, bye bye guys, bye bye.